हेलो साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा हैन। आज चाहिँ हामी नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेको छौँ। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथीहरू, आजको कन्टेन्ट के छ भन्दा डासबोर्ड कसरी तयार गर्ने भनेर मैले तपाईलाई यो भिडियोमा सिकाउने कोसिस गर्नेछु। यदि तपाईहरू स्वास्थ्यकर्मी हो या कुनै संस्थामा काम गरिरहनु भएको छ, तपाईँ एज अ स्वास्थ्यकर्मी कुनै स्वास्थ्य चौकीमा अर्थात् कुनै अस्पतालमा काम गरिरहनु भएको छ भने अब तपाईले काम गरेका क्रियाकलापहरू चाहिँ एचएमआइएस सिस्टममा चाहिँ इन्ट्री रेकर्ड गर्नुपर्ने हुन्छ र ती रेकर्ड गरिसकेका सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईले डिएचआइएसमा एज अ रिपोर्टको आधारमा चाहिँ डिएचआइएसमा इन्ट्री गर्नुपर्ने हुन्छ। हो, ती डिएचआइएसमा इन्ट्री गरिसके पश्चात जब तपाईले चाहिँ आफ्नो संस्थाको डिएचआइएस लगइन गर्नुहुन्छ र लगइन गर्ने बित्तिकै तपाईको संस्थाको डासबोर्ड खुल्छ र त्यो खुलेको डासबोर्डमा चाहिँ तपाईले आफूलाई मन लागेका इन्डिकेटरहरू, आफूलाई मन लागेका इलिमेन्टहरू, कमजोर सूचकहरूलाई चाहिँ कसरी डासबोर्डमा देखाउने, कसरी डासबोर्ड तयार गर्ने भनेर चाहिँ भिडियोमा हामी छलफल गर्नेछौँ। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। ओके त साथीहरू, मैले अहिले तपाईलाई चाहिँ मेरो कम्प्युटरको डासबोर्डमा लिएर जान चाहन्छु। ओके साथीहरू, अब यसरी डिएचआइएस 2 लगइन गरिसकेपछि यस्तो खालको डासबोर्ड खुल्छ। साथीहरू, यहाँनिर चाहिँ तपाईले आफ्नो डासबोर्ड बनाउन सक्नुहुन्छ। कस्तो खालको भन्दा साथीहरू, यहाँनिर मैले तपाईलाई देखाउन चाहन्छु। यहाँनिर मैले डासबोर्डमा गएँ। यहाँनिर अब यस्तो खालको डासबोर्ड साथीहरू, यहाँनिर एउटा रिपोर्टिङ स्ट्याटस भन्ने एउटा मेरो डासबोर्ड भनेर सेट भएको छ। साथीहरू, यस्तै खालको डासबोर्ड मैले तपाईलाई बनाएर देखाउन चाहन्छु। साथीहरू, त्यसको लागि के गर्नु होला त, पहिलो स्टेप के गर्ने, यहाँनिर थ्री डटमा जानु होला साथीहरू। त्यसपछि दोस्रोमा पिभट टेबलमा जानु होला। पिभट टेबलमा इन्टर गर्ने बित्तिकै साथीहरू तपाईले अब आफ्नो डाटाहरू सेट गर्नुपर्छ। त्यसको लागि यहाँनिर डाटामा जानु होला साथीहरू। डाटामा इन्टर गरिसकेपछि यहाँनिर इन्डिकेटरको तपाईले डासबोर्ड तयार गर्ने कि एलिमेन्टको डासबोर्ड तयार गर्ने। साथीहरू, मैले यहाँनिर एलिमेन्टको डासबोर्ड चाहिँ तयार पार्न चाहन्छु। साथीहरू, यहाँनिर मैले एलिमेन्ट चुज गरेँ। अब एलिमेन्ट चुज गरिसकेपछि अब कुन ग्रुपको एलिमेन्ट हो त, कुन प्रोग्रामको एलिमेन्ट हो भन्ने भयो। अब यहाँनिर मैले एउटा सिबिआइएमसिआई यानि कि समुदायमा आधारित नवजात शिशु बाल तथा बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रमको चाहिँ मैले एउटा डासबोर्ड तयार पार्न चाहन्छु। त्यसमा मैले के के कुराको डासबोर्ड तयार पार्ने भनेर यहाँनिर थुप्रै किसिमका एलिमेन्टहरू खुल्छ साथीहरू। अब यहाँनिर तपाईँले सबैको सँगै पनि पार्न सक्नुहुन्छ। यहाँनिर मैले के राख्न चाहेँ भन्दा 2 महिना मुनिका बालबालिकाहरूको एलबिआई यानि कि स्थानीय सङ्क्रमण कति छ र त्यसको एमोक्सिसिलिनबाट ट्रिटमेन्ट भएको छ कि छैन, प्रत्येक महिना वाइजको डासबोर्ड तयार पार्न चाहन्छु। प्रत्येक महिना वाइजको 2 महिना मुनिका बालबालिकाहरूको स्थानीय सङ्क्रमणको सङ्ख्या कति छ र स्थानीय सङ्क्रमण भएका मध्ये चाहिँ एमोक्सिसिलिन र एन्टिबायोटिकले उपचार पाएका कतिजना व्यक्तिहरू छन्, तुलनात्मक रूपमा यो मिल्नुपर्ने हुन्छ र यसको चाहिँ मैले डासबोर्ड तयार पार्न चाहेँ। यहाँनिर सर्चमा गएर एलबिआई भनेर मैले सर्च गरेँ। यहाँनिर आयो साथीहरू, IMCI less than 2 month classification of LBI cases भने मैले यसलाई चाहिँ सिलेक्ट गरेँ एउटा। अब योसँग के तुलना गर्ने त भन्दा साथीहरू, योसँग के तुलना गर्ने त, अब एन्टिबायोटिकले ट्रिटमेन्ट पायो कि पाएन, एमोक्सिसिलिन लेखेँ साथीहरू। यहाँनिर सर्च गर्न अलिकति कठिन हुन्छ। यहाँनिर साथीहरू यस्तो छ, less than 2 month treatment amoxicillin with pediatric भनेको छ होइन। हामीलाई चाहिँ 2 महिना मुनिको चाहिएको हुँदा मैले less than 2 month treatment amoxicillin पेडियाट्रिकलाई चाहिँ सिलेक्ट गरेँ। अब यति सिलेक्ट गरिसकेपछि साथीहरू पिरियडमा जानुहोला। पिरियडमा इन्टर गरिसकेपछि यहाँनिर थुप्रै कुराहरू खुल्छ साथीहरू। अब तपाईँले दिनमा चाहिँ हेर्न सक्नुहुन्न साथीहरू, हप्तामा पनि हेर्न सक्नुहुन्न। अब हेर्न के केमा सक्नुहुन्छ भन्दा मन्थ वाइज हेर्न सक्नुहुन्छ, 3 महिनाको हेर्न सक्नुहुन्छ, 6 महिनाको हेर्न सक्नुहुन्छ, 12 महिनाको पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू मैले चाहिँ अब अहिले तपाईँलाई चाहिँ सिकाउन गइरहेको भएको कारण चाहिँ मैले आर्थिक वर्षको हेर्न चाहन्छु साथीहरू, तपाईँहरूलाई देखाउन पनि सजिलो हुन्छ। यदि तपाईँहरूले चाहिँ यहाँनिर आफूलाई जुन मन लाग्छ त्यो सिलेक्ट गरेर अपडेट गरिदिनु होला साथीहरू। यहाँनिर this financial इयरमा चेक गरेँ साथीहरू मैले। त्यसपछि आफ्नो अर्गनाइजेसन युनिट सिलेक्ट गर्नुहोला साथीहरू। यहाँनिर अर्गनाइजेसन युनिटमा चाहिँ अटोमेटिक सिलेक्ट भएको हुन्छ साथीहरू, अनि अपडेट गरिदिनु होला साथीहरू। अब अपडेट गरिदियो भने यहाँनिर मेरोमा चाहिँ 0 केस रहेछ साथीहरू। अब मैले यहाँनिर अब this financial इयरलाई अनचेक गरेर लास्ट 12 मन्थ गरेर देखाउन चाहन्छु साथीहरू। लास्ट 12 मन्थ गरेर अपडेट गरिदिएँ साथीहरू। लास्ट 12 मन्थ गर्दा यहाँनिर मेरो एउटा केस देखियो, एउटा केस ट्रिटमेन्ट पनि भएको देखियो। अब यसको लेआउट पनि मिलाउन सक्नुहुन्छ साथीहरू। अब यहाँनिर मलाई चाहिँ अलिकति यो लेआउट नमिले जस्तो लाग्यो साथीहरू। मैले यहाँनिर गएर लेआउटमा गएर लेआउट मिलाउन चाहन्छु। कोलममा गएर चाहिँ मैले पिरियडलाई छोडेँ अनि यसमा रोमा गएर तपाईँको डाटालाई अपडेट गरिदिएँ। अब यति गरिसकेपछि अब तपाईँको यस्तो खालको चाहिँ डासबोर्ड बन्छ। अब यसलाई के गर्ने भन्दा साथीहरू, यहाँनिर फेभराइटमा गएर यहाँनिर सेभ गरिदिनु होला साथीहरू, सेभ गरिदिनु होला। अब सेभ गर्दा यहाँनिर नेम माग्छ साथीहरू। नेममा के गर्ने भन्दा तपाईँले चाहिँ आफूलाई चुज गर्न सबभन्दा सर्च गर्न सजिलो हुने नाम, कसैसँग मिल्दो जुल्दो नहुने खालको नाम चाहिँ सेभ गर्नु होला। मैले यहाँनिर CBIMCI my data भनेर नाम दिएँ साथीहरू, मलाई चाहिँ डासबोर्ड तयार गर्दा सजिलो होस् भनेर साथीहरू। अब मैले यहाँनिर यसलाई सेभ गरिदिएँ। अब सेभ गरिसकेपछि सिधै गएर साथीहरू तपाईँले होममा जानुहोला। अब केही गर्नु पर्दैन साथी, होममा जानुहोला। होममा गइसकेपछि यहाँनिर तपाईँले आफ्नो डासबोर्डमा जानुहोला। डासबोर्डमा गइसकेपछि अब यहाँनिर साथीहरू तपाईँले प्लस आइकन देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँनिर मैले इम्पिटीमा लगेँ तपाईँलाई, यहाँनिर मैले इम्पिटीमा लगेँ। इम्पिटीमा लगिसकेपछि यहाँनिर खाली छ साथीहरू, अहिले डासबोर्ड खाली छ र यहाँनिर मैले अघि सेट गरेको कुनै पनि चिजहरू छैन। अब यहाँनिर प्लस आइकनमा जानुहोला। प्लस आइकनमा गइसकेपछि अब यहाँनिर टाइटल, एड टाइटल भन्ने हुन्छ। टाइटलमा मैले CBIMNCI लेखेँ साथीहरू। अब यहाँनिर डिस्क्रिप्सन here भन्ने हुन्छ, यदि तपाईँलाई राख्न मन लाग्छ भने राख्नुहोला, होइन भने अब यहाँनिर एउटा सर्च भन्ने आइकन देख्न सक्नुहुन्छ साथीहरू। Search for name to edit this dashboard भन्ने होइन। अब यहाँनिर सर्चमा जानुहोस्। अब सर्चमा गएँ साथीहरू। सर्चमा गएर यहाँनिर मैले के नाम दिएको थिएँ, अब तपाईँले त्यहाँनिर आफ्नो के नाम दिनुभएको थियो, मानौँ मैले यहाँनिर CBIMNCI space my DATA नाम दिएको थिएँ साथीहरू। यहाँनिर मैले दिएको नाम पनि देखियो साथीहरू, होइन, यही नाम दिएको थिएँ, यो नाम देखियो। अब यसलाई एडमा जानु होला। एड गरिसकेपछि अब यो यहाँनिर तपाईँको डासबोर्ड देखियो। अब त्यसपछि यहाँनिर सेभ चेन्जेसमा जानु होला साथीहरू। सेभ चेन्जेसमा जानुहुन्छ भने तपाईँको डासबोर्ड रेडी भयो। अब डासबोर्ड त हामीले रेडी पार्यौँ यहाँनिर साथीहरू, डासबोर्ड त हामीले रेडी पार्यौँ, तर यो हामीले चाहे जस्तो देखिएन र लेआउट नमिले जस्तो देखियो साथीहरू। यसको लागि चाहिँ यहाँनिर एडिट भन्ने अप्सनमा जानुहोला। एडिट भन्ने अप्सनमा गएर अलिकति स्क्रोल गर्नुहोला। यसपछि यहाँनिर यस्तो आइकन हुन्छ, यसलाई चाहिँ मिलाउन सकिन्छ साथीहरू। अब असार, अब मैले यस्तो खालको चाहिँ सेट गरेँ साथीहरू। अब के देखियो भन्दा साथीहरू, यहाँ मेरो संस्थाको नाम देखियो। अब त्यसपछि अब मेरो डाटा मिल्नुपर्ने कहाँनिर थियो, कुन महिना थियो, चैतमा एउटा केस थियो, चैत्र महिनामा चाहिँ ट्रिटमेन्ट पनि हुनुपर्ने थियो, यो चाहिँ मिलेको छ। यसरी तुलना गर्नको लागि अब डासबोर्ड यहाँनिर सेभ गर्नु साथीहरू। सुरुमा मैले सेभ गरेँ, अब मेरो डासबोर्ड रेडी भयो साथीहरू। अब मैले सिधै यहाँनिर अघि साथीहरू CBIMNCI भन्ने थिएन, अहिले यहाँनिर अब हाम्रो नयाँ डासबोर्ड थपियो, यो डासबोर्ड थपियो, यानि कि हामीले डासबोर्ड रेडी पार्यौँ। यसलाई साथीहरू तपाईँले चाहिँ यस्तोमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ म्यापमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई कुन तरिकाले सजिलो हुन्छ त्यसमा चाहिँ राख्नुहोला साथीहरू। मैले चाहिँ यहाँनिर यसमा राखेँ। साथीहरू, आज हामीले चाहिँ कसरी डासबोर्ड तयार गर्ने भनेर चाहिँ भिडियोमा धेरै कुराहरू छलफल गऱ्यौँ साथीहरू। भिडियोमा कहीँ कतै कन्फ्युज लाग्छ भने फेरि पनि भिडियोमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। कहाँनिर कन्फ्युज लाग्छ र कहाँनिर के भइदिए जस्तो लाग्छ भने भिडियोमा कमेन्ट गर्नुहोला साथीहरू। हामीले तपाईँलाई चाहिँ फेरि पनि अर्को भिडियोमा बुझाउने कोसिस गर्नेछौँ साथीहरू। अब यो डासबोर्ड त तयार भयो। अब तपाईँलाई यो डासबोर्ड मन परेन, मैले यो डिलिट गर्न चाहन्छु भने यहाँनिर फेरि एडिटमा जानुहोला साथीहरू। एडिटमा गएर यहाँनिर डिलिट भन्ने अप्सन हुन्छ साथीहरू, यहाँनिर डिलिट गरिदिनु होला र यसलाई सेभ चेन्ज गरिदिनुहुन्छ भने अब।
अब तपाईँले रेडी पारेको डासबोर्ड पनि डिलिट हुन्छ। साथीहरू, यहाँनिर अब सिबिआइएमसी त देखियो, तर त्यो भित्रको हामीले बनाएको डासबोर्डको डाटा चाहिँ देखिएन। अब डाटा चाहिँ हामीले डिलिट गरिसक्यौँ। अब यो नाम पनि डिलिट गर्ने मन लाग्छ भने यहाँनिर एडिटमा जानुहोस् साथीहरू, फेरि यो डिलिट भन्ने अप्सन छ, यसमा जानुहोस्, कन्टिन्यू डिलिट भन्ने अप्सनमा जानुहोस्, यसलाई चाहिँ डिलिट गरिदिनुहोस्। त्यसपछि अब हामीले बनाएको डासबोर्ड पनि डिलिट भयो। यसरी तपाईँले चाहिँ डासबोर्ड तयार पनि गर्न सक्नुहुन्छ र तयार पारेको डासबोर्डलाई डिलिट पनि गर्न सक्नुहुन्छ साथीहरू।